Welcome to सबैजनालाई प्याङ फोटोग्राफी एन्ड भ्लगमा। सर्ट क्लिप रामपुर टु कोशी पुलसम्मको है भ्लग सबैले हेरेर सब्सक्राइब गर्नुहोला। कहाँ गएको छ हार? त्यहाँ छ त हौ। पहिला हामी चाहिँ पेट्रोल हाल्न आएको छौँ। 200को भयो नि दाइ, 200को हालिदिनु ल।
अस्ति मनाङ मुस्ताङ जाँदा चाहिँ यो लिएर जानु पर्दैन मैले।
यो अब त्यो बेला थिएन नि त म।
1.51।
कति महँगो भएको छ।
132 रुपियाँ litre unit price volume amount.
200को 2 litre नि आउँदैन नि।
132 रुपियाँ पुगेछ त है अहिले त यार।
अँ पुरै सोचिदिनेहरू चाहिँ गएर पनि भन्न नलिने पार्टीको कार्यकर्ताहरू चाहिँ काङ्ग्रेस।
के को लागि यो गरेको? तिहारको लागि हो यो हो कि?
अँ अँ देखि तर छ होला नि लड्कीहरू चाहिँ पुरै सुमनको बहिनी अन्त दामी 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 लड्कीहरू। मेरो चाहिँ मेरो होम टाउन आइपुगेँ है। यो मेरो बजार हो। फाइनल्ली चाहिँ हाम्रो बजार। अब हामी काट्छौँ यो एक मिनटमै। यो चाहिँ रामपुर बजार है। यो चाहिँ let's see Rampur बजार कस्तो छ तपाईँहरूलाई देखाउने सोचमा चाहिँ आज पुरा भयो। यहाँ चाहिँ पुरै भिडाम भिड, आज तिहारको पुरै बजार लागिरहेको छ, पुरै तिहार यहाँ पुरै किनमेल भइरहेछ। यतै पुलिस भिड छ, यता दामी दामी छम्माहरू बन्छन्, यता पुरै भिडभाड लागिरहेछ, पुरै एकदम भिडभाड छ यता। पुरै रोड क्रस गर्न गाह्रो भइसक्यो यहाँ, साह्रै गाह्रो भइसक्यो। पुलिसहरू भन्छ तर हामी कोही चिन्दैनौँ नेता सेता। ओ दाइ, अब चाहिँ हामी रफ्तारमा जानेछौँ, 100को रफ्तार। भाइ पुरै यहाँ छ, रमाइलो भइरहेछ एकदम फुल। यता दामी दामी लड्कीहरू गइरहेछन्। लड्की हेर्न हिँडे जस्तै भइसक्यो यहाँ त, लड्की हेर्न हिँडे जस्तै भइसक्यो त।
अनि तिमी त अहिले म उयसमा के अरे उयसमा छु भनेर कसरी थाहा पायो? बोटमा छु भनेर
त्यहाँ चोकमा छु भन्यो अनि तिमी पक्का केटाहरू त्यहीँ थियो, चोकमा छु भन्यो नि त तिमीले, अनि बोटमा छ भन तेरो त्यहीँ पक्कै भनेर नि मैले चाहिँ पत्ता लगाएको होइन।
कसले? ए
अब चाहिँ हामी कमलाबारी क्रस गरेर सेतीखोला जङ्गल पुग्न आँटेका छौँ। पहिले चाहिँ पुरै यहाँ चोर लाग्थ्यो अरे होइन, पहिले चाहिँ जङ्गलमा पुरै चोर लाग्थ्यो भने के, पुरै अङ्कल चाहिँ ओभरट्याक बिस्तारै हान्ने हो। एकदम यहाँ चाहिँ एक्सिडेन्ट हुने ठाउँ हो। सो ऐनाहरू पनि राखिदिएको छ यता साइडमा, ऐनाहरू पनि छ यतै। यता पार्क बनिरहेछ, न्युली पोन्ड पार्क बनिरहेछ। जे होस् ए राम्रो छ मौसम। अङ्कललाई चाहिँ पुरै टप दिनु पऱ्यो मैले। पहिले चोर काटेको ठाउँ अरे यहाँ चाहिँ पुरै अटोवाला पुरै कुदाइरहेछ है, रमाइलो भइरहेछ, दामी मजा आइरहेछ। फाइनली गोठालो गर्ने पनि त हुँदो रहेछन्, हुँदो रहेछन् होइन हुन्छन्। अगाडि गाडी चाहिँ रन्किरहेको छ पुरै है, 12 सुपर डिलक्स भन्ने लेखिरहेको छ। बवाल भइरहेछ यहाँ, रमाइलो भइरहेछ आजको राइड चाहिँ। दुईवटा स्कुटीलाई पनि झिक्नु पऱ्यो म अब है, ओभरट्याक हान्नु पऱ्यो, पुरै ओभरट्याक हानिदिनु पऱ्यो भनेको त वात्तै नै ओभरट्याक भइसकेछ। ल जित्न सफल भयो म। सेतीखोला जङ्गल पनि क्रस हुन आँटेको छ, लगभग अबको आधी किलोमिटर भएपछि चाहिँ सकिन्छ। कसको बाइक छोडेर गएछौँ यहाँ फेरि। भ्लगर भनेकै यो आफै बोल्ने हो क्या हो यार, आफै बोलिरहेको छु, साथी पछाडि बसिरहेको छ चुपचाप म चाहिँ एक्लै बोलिरहेको छु है, साइडको मलाई आफै सुन्दा हाँस उठिरहेको छ कि कसम भनेको। सेतीखोला स्कुल यो चाहिँ यता पनि पार्क बन्न आँटेको अरे, जङ्गल चाहिँ सबै पार्कै बनाएर सक्ने भयो है, सक्ने भयो। अघि साथीहरूलाई चाहिँ म सेतीखोला आइपुगेँ भनेर झारेको थिएँ, तर अझै सेतीखोला आउन चाहिँ पारिपट्टि हो सेतीखोला कजवे पारी कजवे छ। यहाँ चाहिँ पानी पर्दा धेरै डेन्जर छ कि, खोला बाइकहरू बगाउँछ यहाँ, अलिकति डेन्जरै छ। टेक्निकल्ली अलिकति अप्ठ्यारै छ बाटो पनि बर्खामा चाहिँ। तर यहाँबाट लगभग 4-5 किलोमिटर होला अब पुग्नको लागि। अब पेट्रोल पम्प हुँदै चाहिँ मैले पेट्रोलमा छु भनेर झारिरहेको थियो। आज पसलमा बस्नुपर्ने मान्छे पसलमा मान्छे आइदिन, कसैले पैसै नफ्याल्ने भयो आज लक्ष्मी पूजाको दिन अरे, कसैले पैसा आज त्यति कसैले किनमेल गर्दैनन् कि लक्ष्मी पूजाको दिन। सेती खोला आइपुग्यो, सानो चोक छ यहाँ। अस्ति जस्तै बजार लाग्थ्यो, अहिले त बजार लाग्न छोडिसकेछ। अटो छ अगाडि। टिकटक भाइरल केटीको घर चाहिँ अगाडिपट्टि छ, मनिषा मगर भन्नेको चाहिँ माथिपट्टि घर छ। पुरै आफूलाई ओभर जो नि सम्झिन्छ भन्नु नमिल्ने। अब हामी सेती खोला पुल 2 क्रस गरेर सेती खोला पुल 1 मा पुगेका छौँ। दुईजना सिस्टरहरू पुरै होइन आउनु हुँदैछ। ल बजार क्षेत्र गति सङ्गीत 33 किलोमिटर अरे बजार क्षेत्र। हो तलतिर चाहिँ यता पहाड जाने, यता मधेस जाने बाटो। हेलमेट बिना कुदाइरहेको छ दादाहरूले। हेलमेट भनेको आफ्नै लागि लाउने हो कि अरूको लागि लगाइदिने होइन, आफ्नो लागि सेफ हुने हो, हाम्रो लागि सेफ हुने हो। यहाँ ब्याडमिन्टन कोर्ट छ, यहाँ पनि पार्क बनिरहेको छ। यो चाहिँ पार, यसलाई चाहिँ के भन्छ भने नि यहाँ पार एलएम्बर चोक भन्छ, एलएम्बर चोक, एलएम्बर चोक, या एलएम्बर चोक भन्छ यसलाई। हामी सतहत्तर बेस क्याम्प लुडखोला पुग्ने ट्याक्कै पुगेका छौँ। ठ्याक्कै अगाडि छ 77 base camp, Itahari 63 kilometre, 33 kilometre, sorry 33 kilometre 77 base camp. हाम्रो मामा हुनुहुन्छ यहाँ, यहाँ अहिलेको को इन्चार्ज हुनुहुन्छ यहाँ। माथि पुग्नुहुँदो रहेछ, हाँस्नु हुँदै थियो। धेरै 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 एक्सिडेन्ट भएर अरे यस्तो राखेको। यता पनि होटल बनिरहेको छ, यता पनि पुरै होटलहरू बन्ने धमाधम बनिरहेको छ भनौँ न। लगभग हामी अब पुग्न आँटेको छौँ भन्दा पनि अब 4 किलोमिटर बाँकी होला सायद। नर्मल बाटो यो बिजी नै हुन्छ, नर्मल्ली बाटो यो बिजी नै हुन्छ, ठिक ठिकै बिजी, बिजी पनि होइन। तर ड्राइभको लागि चाहिँ दामी मजा आउँछ है। तर धेरै एक्सिडेन्ट भइरहेको छ यहाँ। अब हामीलाई त सबै कुरा त यतैकै मान्छे हो, हामीलाई सबै कुरा कहाँ कस्तो छ कस्तो छ भन्ने कुरा सबै थाहा हुन्छ। अलिकति नयाँ बाइकरहरूले, नयाँ कुदाउनेहरूले चाहिँ अलिकति होसियार भएर कुदाउनु होला। बाटो अलिकति कुनै कुनै ठाउँमा अप्ठ्यारो छ, नभए त नर्मल्ली भर्खर पिच बनेको राम्रै हुन्छ नि, तर कुनै ठाउँमा टर्निङ छ, अब त्यस्तो टर्निङ अगाडि आफै सेफ हुनु होला। तपाईँको सानो कुराले गर्दाखेरि, सानो कुराको मिस्टेकले गर्दाखेरि जिन्दगी जाने सम्भावना हुन्छ, जिन्दगी नभई अपाङ्ग हुन्छ। यो सस्तो चौकी बनिरहेको छ यहाँ, कति नम्बरको, सायद 8 नम्बरको हो कि भन्ने मलाई लागिरहेको थियो। पहिले पहिले हामी यहाँ पिच बाटोमा आउँदाखेरि यति दुःखले हिँड्थ्यौँ नि हामी भने नि, अब कस्तै भन्नु, त्यो त सम्झने लायकै छैन। सम्झिँदा पनि रुन मन लाग्छ भनौँ न। भैरवा खोला पुल एक फाइनली हामी चाहिँ सबभन्दा धेरै एक्सिडेन्ट हुने ठाउँ, आइपुगेको छौँ। हाम्रो यहाँ भाइ पनि, हाम्रो घरकै छेउको भाइ पनि यहाँ एक्सिडेन्ट भएर डेड भएको हो। एकदम यहाँ चाहिँ धेरै एकदम नयाँ नयाँ जति पनि नयाँ यहाँ हिँड्नु पाउँछ नि सबैले यहाँ चाहिँ एकदम केयर गर्नु होला, एकदम डेन्जर हो यो ठाउँ। एकदम टन्नै मान्छेहरू मरिसकेको छ यहाँ, डेन्जर छ, पुरै फुल टर्निङ छ। हामीलाई त त्यस्तो नर्मली नै लाग्छ, हामी आफूले हिँडिराखेको बाटो भएर हो। सबभन्दा बेलाका नगरपालिकाको बबाल चलेको होटेलहरू आउन आँट्यो। हामी पुरै हेलमेट बिना दादाहरूले कुदाइरहेको छन्, हाम्रो पटे दादाले। करुणा होटेल र रङ्गमहल होटेल चाहिँ सबभन्दा टप पपुलर चलेको अहिलेको भनेको यहाँको है। पुरै प्याक छ, पुरै तिहार लागेको छ यहाँ पनि। अब हामी लगभग 3 किलोमिटर छ पुग्न साथीहरूलाई भेट्न। 40 गति समेत। यहाँ चाहिँ धेरै अटोहरू कुद्छ। हाम्रो दाइले चाहिँ पुरै ओभरटेक हान्ने गाडी हामीलाई। उहाँ चाहिँ अलिकति हतारमै हुनुहुन्छ जस्तो लाग्यो मलाई है। फाइनली हाम्रो स्पिड चाहिँ मेरो नि 50को स्पिड रेन्जमा छ है, मजा आइरहेछ। लाउरेको खोज भन्ने एउटा ट्रेनिङ सेन्टर आउन आँटेको छ। कोही लाउरे भिड्न चाहनुहुन्छ भने चाहिँ प्लिज जोइन this. है। खालिङ होटेल यता पनि अब होटेलहरू खोलिरहेको छ, खालिङ होटल यहाँ यो होटल पनि है। विकास भनेकै यही हो क्या। स्कुल क्षेत्र, तर अहिले स्कुल छैन, स्कुल हटिसकेको छ। सो यो बोर्ड चाहिँ निकालिदिनु पर्ला जस्तो छ। कोशी पुल मात्र 4 किलोमिटर, अब चाहिँ अघि मैले 4 किलोमिटर भनेको ट्याक्कै त्यहाँ यहाँबाट चाहिँ रहेछ। लाउरेको खोज एलके भन्ने छ यहाँ, यता चाहिँ ट्रेनिङ सेन्टर हो। कोही लाउरे भिड्न चाहनुहुन्छ, ब्रिटिस, सिङ्गापुर, फ्रान्स, आर्मी भिड्न चाहनुहुन्छ भने जोइन गर्नु होला। यहाँबाट चाहिँ ओह्रालो त सर अनि टर्निङ छ फेरि यहाँ, डेन्जर हो यहाँ भने। कोशीको भ्यू देख्न सकिन्छ तल। पानी घटेर यति यति भएको छ भन्नु नमिल्ने, पानी त टन्नै छ, तर सङ्गिँदो रहेछ पानी, अहिले पानी परेको छैन अहिलेसम्म। सो सबै रामपुरको मरेको मान्छेहरू जति हुन्छ नि डेड भएको जति त्यतै ल्याउने हो, जलाउने जतिलाई चाहिँ। मजाले नै आफ्नै गाउँ हो यो पनि, आफ्नै गाउँठाउँ हो। तर भ्लग चाहिँ फर्स्ट टाइम गरेको यसरी है, आफ्नै गाउँठाउँ भए तापनि भ्लगिङ चाहिँ फर्स्ट टाइम गर्नु थालेको हो। अगाडि महङ्काली मन्दिर छ, अस्ति हामी मुस्ताङ जानुभन्दा अगाडि पूजा गर्न आएको थियौँ है, रक्षा गर्नुभयो, धेरै खुसी लाग्यो। अनि हामीले जे जति जानेको कुराहरूलाई जान्ने कुरा सम्झेको छौँ। थ्याङ्कफुल है, पिङ लागेको छ। Thank you so much for saving us है। एकदम भेट्नुपर्ने ठाउँ हो। नर्मल्ली एनएसहरू चाहिँ त बबालै छ क्या। यता रिसोर्ट बनिरहेको छ, यता चाहिँ रिसोर्ट यो के रिसोर्ट नाम थाहा छैन, तर बबाल छ यो पनि। अहिलेको भर्खर भर्खर बन्दै गरेको त बबाल छ है, खतरा छ। यहाँ ओभर मान्छेहरू पनि अहिले आवाज जावाज भइरहेछ, दामी भइरहेछ। अनुक्रम उतल्तिर रिसोर्ट छ। फाइनली हाम्रो चाहिँ
सबिना र अस्मिता बोयफ्रेन्डलाई भेट्न आएको हो।
होइन, अञ्जना दिदीलाई भेट्न आएको रहेछ हौ। अञ्जना दिदीलाई हौ,
अञ्जना दिदी भनेको को हो?
दिदी हो क्या त, परेलीकै दिदी हो कि, अनि अञ्जना दिदीलाई भेट्न आएको रहेछ।
अँ कहाँ छ त?
दिदी छन्, तिनजना मात्रै छ हौ। चम्पापुर स्कुल पुगेको छौँ हामी चाहिँ यहाँ। सुमन पाठ चाहिँ के बोलेकै छैन, साइको के। म चाहिँ बोलेर मेरो मुख दुखिसक्यो। बा धान त बा बवाल फल्दिरहेको रहेछ नि है।
है त सुमन, कसम घाम छ यार।
पहाड देखाउनु।
बाढ देखिरहेको छ नि, मान्छे देखिरहेको छ त।
बाह्र चाहिँ कहिले जानु अरे
बाटो जाने त नि अब तिहार सकेपछि।
त्यहाँ पछाडि?
तिहार त कति सकिन कति दिन बाँकी छ? 2 दिन बाँकी छैन?
अब भोलि र पर्सि।
अँ, भोलि र पर्सि यार। अनि त सक्यो तिहार पनि। अनि के चाहिँ बाहिर दसैँ आयो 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 गयो, तिहार आयो आयो त्यो पनि गयो। अब चाहिँ बिहे गर्नु पर्ला जस्तो छ।
के गर्ने?
मङ्सिर पनि लाग्यो, बिहे गर्नु पर्ला। जाडो सिजन आयो, पोहोरको जाडो त जेनतेन जेनतेन कटाइयो दुईवटा सिरकले, योपालि के गरी कटाउने हो?
के गर्ने?
तिमी गर्ने
म त गर्ने।
अनि म चाहिँ के गर्नु त? क्वालिटी होटल सबैभन्दा राम्रो राम्रो के सबभन्दा सुरुमा खतरा डान्स लाइभ म्युजिक भएको पुरै यहाँ थियो, अहिले त्यो छैन, अहिले टपिसक्यो। अगाडि पुलिस थाना छ, कस्तो फोन गरेको यिनीहरूले फेरि मलाई।
के गर्नु आयो?
अहिले छ छुटिसकेछ। आमा खतरा खतरा मान्छेहरू हानिदिनु क्या जस्तो भइसक्यो त हौ। बिहान केटा मलाई बाटोमा बसिरहेको के औडा लाग्यो, के बिजोग देखाएको हो। आज टिकटक बनाउने हो नि त हामी। ल फाइनली हामी चाहिँ अहिले ट्याक्कै कोसी पुल प्रवेश ट्याक्कै गरेको छौँ। र म चाहिँ लाइसेन्स साइसेन्स केही बोकेकै छैन यार। सुमन, लाइसेन्स साइसेन्स केही नबोकिकन आएको, केही हुँदैन। अनि
के अरे?
लाइसेन्स साइसेन्स यहाँ चाहिँ चेक लाइसेन्स हो, चेक पोइन्ट।
लाई
यहाँ चाहिँ चेक पोइन्ट रहेछ है। पार्टीहरू चाहिँ कता छन् हौ, भेट्नै गाह्रो भयो त हौ। हाम्रो पार्टी दोस्तीहरू कता छन् हामीलाई त थाहै भएन त हौ।
ओ यहाँ चाहिँ फोटो खिच्न लगाइरहेको थियो नि हौ।
र पार्टीहरू त माथि रहेछ नि त, हामी त कता माथिबाट छिर्ने तलबाट छिर्ने हो, कताबाट आउनु हो? माथि रहेछ त पुरै यिनीहरू त। बाइक चाहिँ कहाँ राख्नु, अर्काको होटलमा राख्नु? गाडी आउँदैछ होइन, माथि राख्नु, माथि चढाउनु घुमाएर। कत्रो ढिलो आएको। यिनीहरू चाहिँ पुरै माथि रहेछ। हामी चाहिँ भ्लगिङमा छौँ है। यहाँ चाहिँ पुरै मुसु मुसु हाँसिरहेको माथिबाट। हामी चाहिँ अब कुन होटल आमामा यहाँ त खतरा खतरा भइसकेको रहेछ नि त। अनि दामी दामी रिसोर्ट खोलिरहेको छ यहाँ त। के हो अनि म त मार्टहरू खोलिसकेको रहेछ, बुझ्नै गाह्रो भइसक्यो। बाइक पार्किङ गर्ने यता त होला।
अब यहाँ छिरेन हौ।
ए बोली चाहिँ होइन, बोली बोली त्यस्तो नबोल न यार, त्यस्तो चाहिँ नबोल्न न यार।
ल
यहाँ भ्लग हुँदैछ, भ्लग हुँदैछ क्या, भ्लग
कसले के गर्छ? नभए कसैले केही गर्नु हुँदैन। ए यो चाहिँ यहाँ हो,
रहेछ।
मैले देखेकै थिइनँ हौ यहाँसम्म।
फाइनल्ली हामी चाहिँ हाम्रा साथीहरूलाई भेट्न सफल भएको छौँ। नमस्ते
नमस्ते साथीहरू अरे।
मित्रहरूलाई। यस्तो छ असिन्ताको।
नाटक हेर्ने, नाटक धेरै।
हाम्रो अञ्जना दिदी यता हुनुहुन्छ, हाई गरिदिनु दिदी।
हाई।
असिन्ता, सबिना
मरस मरस छ हौ सुमनको।
बसाइ
यता पुरै फोटो। मैले त पहिलोचोटि आएको यहाँ, आफ्नै गाउँ भयो भने।
प्रदीप छैन पहिलोचोटि अरे।
तिमीहरूलाई पर्खिँदा पर्खिँदा म त बिहोस हुन आएको।
कति डढी गएको छ।
आयो
हामी त घर जान आँटेको थियौँ है।
के खाएर आयो क्या हो, ढ्याउ गर्दै आउँछ।
अब सुरु के अरे
रङ्गमहल।
रङ्गमहलमा के खाएर आयो, ढ्याउ गर्दै आउँछ।
होइन हौ, म त भात खाएर आएको।
हौ सेती खोलाको हौ, पेट्रोल पम्प हो।
सुमन फेरि हिँड्ने बेलामा फेरि हक्स हानिदिन्छ क्या, लङ हक्स के त्यो मान्छे नि एकदम लङ क्या।
ए तिमी
आफूलाई कसले भन्ने?
हो एक घन्टा लाउँछ पर्खिँदा।
ब्याट्री सेट्री लागेको छैन।
त्यहाँदेखि आउन यत्रो टाइम लाग्छ?
हामी हिँडेको थियौँ सुमनको घरमा थियौँ क्या, सुमनै हराएको।
हिँडेका थियौँ नि हामी।
हो
यसरी निकाल न राजा, मेरो पनि
नगर अहिले।
हाम्रो ग्रुपको राम्री मान्छे भन्ने ठान्छन् आफूलाई होइन।
तिमी राजा होइन, तिमी खै के हो, बेइज्जत नहान।
दुई टप लागेछन्।
के टप अरे?
हाम्रो अस्मिता पुरै दसैँको नयाँ लुगा लगाएर आएको रहेछन् होइन।
तिमी फेरि बिफोर बिल्ला नहान।
अञ्जना दिदीलाई चाहिँ अझ मैले त परेली मात्रै पोस्ट गरेको देख्थेँ, अझ त रियलमै देखेँ।
पहिलोचोटि भेटेँ मैले पनि।
तर मैले हेर्नु नसकेर क्यामेराबाट हेरिरहेको छु। कता हुनुहुन्छ दिदी? फाइनल्ली हाम्रो सुमन पार्ट यता क्यामेरा मिलाउँदैछ होइन दिदी?
बेइज्जत हो कि बिल्ला हो कि तारिफ हो कि
सबै बराबरी।
मास्क चाहिँ खोल्नु न तपाईँ।
मास्क खोल्यो भने इन्टरभ्यू लिन आउनु भएको हो।
इन्टरभ्यू होइन, तिम्रो चाहिँ के हो भन्नु कोही हो यार।
के भन्नु क्या, एकछिन भन्ने कुरा हुँदैन त, भरे हाँस्ने कुरा मात्रै हुन्छ यहाँ।
फोटो खिच्ने काम चाहिँ हाम्रो सुमन भाइले गरिरहेछ।
यता पोस्ट दिँदैछु।
ल पोज,
फेरि जे पाइ त्यही
कल
आया गरिसक्यो।
कोही
ल
ओए
यहाँ माथि बस्ने
बोल न।
रेकर्ड भइरहेछ होस् न बोल्दै।
अँ बोल बोल न।
ब्रो
तिमी
त्यो खिचेको त हेर न, टिकटक बनाइदिनु भयो।
फुल पकेट आउँदैन हौ।
नआउँछ होला नि, मान्छे आउँछ। आयो भने
पोज पनि सिकाउनु बे,
आया गले।
कसरी बस्नु रे?
के के हो?
के के हो, के खाने तिमीहरू?
म त घरैदेखि भोकाएर आएको छु।
र त के खाने
के खाने भन
भन नि त, के खाने कि मेनु हेर्छौ कि?
सक्नु नाच किन बाबा?
मेनु किन हेर्नु भयो? के हामीले खाने भयो? चाउमिन मोमो थुक्पा
आज हामीले मेनु हेरेर है, त्यो मेनु त आज केही पनि बन्दैन, मतलब आज हामीसँग होइन थुक्पा र चाउमिन मात्रै बन्छ, मोमो अनि मोमोहरू पनि सकिसकेको छ,
के के छ? थुक्पा त चाहिएको त नि। अरू के के छ नयाँ कोही कुरा?
केही छैन, त्यही
थुक्पा र चाउमिन।
नथिङ एल्स हो र?
थुक्पा र चाउमिन आज त। हजुर
के खान्छौ?
तिमीहरू के चाउमिन खाने थुक्पा? थुक्पा चाहिँ के केमा? पर्कमा छ कि चिकनमा कि?
पर्कमा छ, चिकनमा छ, सिकुटीमा
नखानु।
हो र?
छ, भेज छ।
पानीपुरीमा आएको न हौ।
भन न।
पानीपुरी पाउँछ अरे।
पानीपुरी पाउँदैन।
अनि के हो यो ठेला हो?
चटपटी पाउँछ?
अन्त के हो छिटो माग न यार, म त टेम्पर भइसक्यो।
चटपटे
दुई ठाउँ थुक्पा।
थोपा केमा? भेजमा चिकनमा? पोर्कमा होला न।
केमा खाने? पोर्क।
पर्कमा घरमै खाएर आएको त्यो पनि हानिदिउँ न भन्ने कुरो हुन्छ नि।
पोर्क
अनि हामीलाई एक प्लेट
पोर्क थोक्पा दुईटा,
चटपटी मात्रै खाने तिमीहरू?
चटपटे एउटा,
चाउमिन पनि भयो नि, चाउमिन
चटपटे एउटा है कि दुईटा?
चाउमिन पनि भयो नि, चाउमिन पनि एक
एउटा भए हुन्छ।
एक प्लेट मागिदिनु।
अनि चाउमिन।
एउटा प्लेट केमा? पोर्क
चिकन गोलगाल पारेर जाने नि त।
चाउमिन एउटा, अरू के सफ्ट ड्रिङ्कहरू के लिन्छ? कोकहरू?
के खानु?
बनाऊ।
पेप्सी छ
म्यारिन्डा छ,
केमा?
म्यारिन्डा छ हाम्रो
मेरिन्डा, मिरिन्डा कि मेरिन्डा भन्छ
मिरिन्डा कि म्यारिन्डा नाम चाहिँ के मलाई चाहिँ त्यति बेला फर्स्ट उच्चारण गर्न आउँदैन।
हो र? आउनु पर्छ नि त नि, यसो त भयो
अब मतरी हो नि, मतरीको मुखमा त्यति प्रश्न लाग्दैन नि त।
होइन,
होइन, लाग्नु पर्यो कि।
रेडियोमा काम गर्नुहुन्छ कि क्या? रेडियोमा काम गर्नुहुन्छ कि
किन छ्याउ भन्नु मिल्दैन तपाईँहरूले चाहिँ, कस्टमर भनेको त किङ हो।
समाचार भन्नुहुन्छ कि क्या? आजको ताजा खबर, ताजा।
के खाने हो? कोक पेक त्यही खाउँला कोक।
ल
तिमीहरू त खाँदैनौ होला।
ऊ आएन भयो।
डेढको म डेढको 1.5 ml
को
होइन कि जम्बू 2.25को
ए फेरि जिस्काउने
त्यहाँदेखि डेढकै ल्याइदिनु 1.5को ल।
कोक है,
अँ 1.5को
यति मात्रै है।
ल हस्। तपाईँको सर्भिस चाहिँ पुरै चेक गरिरहेको छौँ होइन हामी, यो के अरे होटल ग्यालेक्सी होइन।
आज केही नभएको दिन।
केही नभएको होइन त्यो ल जस्तो भयो नि
हजुरको अर्डरमा रिपिट गरिदिन्छु एकचोटि एकछिन जस्तो है।
हुन्छ।
पोर्क थुक्पा दुईवटा, चटपटे एउटा, चिकन चाउमिन एउटा, कोक 1.5 एउटा, अनि पानी मैले एउटा नर्मल राखिदिएको छु है।
हुन्छ हस् त, thank you.
त्यो भिडियो Welcome.
कहाँको पर पुगेर welcome भन्नुभयो। ल
यस्तो त गर्नु पाइँदैन,
यस्तो गर्न पाइँदैन होला।
ल, अब अर्डर रेडी भइसकेछ।
यस्तो गर्नु त पाइँदैन।
मलाई थाहा भइसक्यो,
तिम्रो यहाँ ल्याउ न, यहाँ ल्याउ न, यहाँ ल्याउ न।
गोपी कृष्णलाई पनि जित्छौ तिमीले। हो ठिक छ।
अनि अर्डर रेडी भइसकेको छ।
गोपी कृष्णले कतिवटा बिहे गरेको थियो रहेछ अघि?
कता हौ?
16वटा।
अर्डर रेडी भइसकेको छ।
16वटा गोपी नि।
तिमीलाई कस्तो लागिराखेको छ त नि?
यो मान्छेले 16 दुना कति हुन्छ?
मलाई चाउमिन र थुक्पा मात्र पाउँदो रहेछ होइन,
32, 32।
अँ ए हो र?
खुसी लागिरहेछ। मलाई थुक्पा मात्र मनपर्छ।
4 बज्न आँटिसक्यो। अनि तिमीलाई चाहिँ कस्तो लागिरहेको छ त एक घन्टा पछाडि?
मलाई त काँचो माछा मनपर्छ, पाइँदैन रहेछ,
म त यहाँ केही देख्दिनँ त यार।
मलाई त कोसीभित्रको माछा मनपर्छ।
मन पर्दैन रहेछ। म त बहुत पहाडबाट झरेको, यो स्विमिङ पुल भनेर झन्डै हाम फाल्थेँ, सब कोसी रहेछ।
सबिनालाई कस्तो लागिरहेछ? सबिना
नदेखाउ न मलाई।
देखाउ न।
तिमी त देखिरहेको छौ।
देखिरहेको छु अलरेडी।
अनि हो र, अघि भन्नु पर्दैन।
ए
वाइड अल्ट्रा वाइड लेन्स हो क्या, मतलब यतिदेखि यतिदेखि यति यति देखिन्छ क्या।
उसको सुन उहाँ।
म सुन्दिनँ, मेरो अलिक बोल्न मिल्दैन होइन।
नाक सुनिरहेको छु।
अँ
यस्तै छ जिन्दगी।
यहाँ चाहिँ छ अहिले।
यो हाल्नुपर्छ, लाउनुपर्छ अहिले त्यहाँ भएको ठाउँमा।
अहिले त्यहाँ आउनुपर्छ होइन,
अन्जना त्यो
मलाई त पर्दैन।
देखाउने हो के? अन्जना दिदी हेलो,
हजुर।
के छ?
दाजुले लिन
चटपटे
1-2 करोड ऋण छ, तिर्दिन्छौ?
नआउनु भएर मोबाइल हेरौँ न।
के खानु
के खाने?
के खाने? आउँछ होला नि त मेनु बर्गर पाउँछ होला यहाँ।
बर्गर।
कोच देऊ सेउ भन्नु छैन।
ऊ त हो गीत। के खिचेको?
गीतै छैन है मेरो।
फाइनल यता चाहिँ यस्तो बनाएको रहेछ चाहिँ galaxy hotel galaxy and lodge, Udaipur Belaka नगरपालिका। इमेल एड्रेस पनि रहेछ, पुरै यस्तो बनाएको रहेछ। हल्का नर्मली बेसिकली राम्रै छ होला है।